विश्वकपको उपाधिसँगै व्यक्तिगत गौरवको महासंग्राम, कसको हातमा पर्ला गोल्डेन बल? फिफा विश्वकप 2026 अब अन्तिम मोडमा पुगेको छ। उपाधिको दौडमा साबिक विजेता अर्जेन्टिना, साबिक उपविजेता फ्रान्स, स्पेन र इङ्ल्यान्ड गरी चार टोली मात्र बाँकी छन्। विश्व च्याम्पियन को बन्ला भन्ने चासो उत्कर्षमा पुगिरहेका बेला प्रतियोगिताको सबैभन्दा प्रतिष्ठित व्यक्तिगत सम्मान गोल्डेन बल कसले जित्ला भन्ने बहस पनि उत्तिकै रोचक बनेको छ। प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्दै टोलीको सफल यात्रामा निर्णायक भूमिका खेल्ने खेलाडीलाई प्रदान गरिने यो अवार्डका लागि अहिले विश्व फुटबलका चर्चित स्टारहरूबीच कडा प्रतिस्पर्धा देखिएको छ। गोल्डेन बल फिफा विश्वकपको सबैभन्दा प्रतिष्ठित व्यक्तिगत अवार्ड हो, जुन प्रतियोगिताभर उत्कृष्ट, प्रभावशाली र निरन्तर प्रदर्शन गर्ने एक खेलाडीलाई प्रदान गरिन्छ। यो पुरस्कार केवल एक गोल गर्ने खेलाडीलाई मात्र प्रदान गरिँदैन। खेलमा पार्ने समग्र प्रभाव, निर्णायक क्षणमा देखाएको प्रदर्शन, गोल तथा असिस्ट, टोलीलाई जिततर्फ डोहोऱ्याउने नेतृत्व, सृजनात्मक खेल, मिडफिल्ड नियन्त्रण र प्रतियोगिताभरको स्थिर प्रदर्शनलाई आधार बनाएर छनौट गरिन्छ। फिफाको प्राविधिक अध्ययन समूह र सम्बन्धित विज्ञहरूको मूल्याङ्कनपछि विजेता तय गरिन्छ। गोल्डेन बल विजेताले आफ्नो टोली विश्वकप जित्नै पर्छ भन्ने अनिवार्य हुँदैन, तर टोलीको सफल यात्रामा उसको योगदान अत्यन्त प्रभावशाली हुनुपर्दछ। यही कारण गोल्डेन बललाई विश्व फुटबलको सबैभन्दा सम्मानित व्यक्तिगत उपलब्धिमध्ये एक मानिन्छ। यस्तै सिल्भर बल र ब्रोन्ज बल पनि खेलाडीहरूले प्राप्त गर्छन्। के हुन् त सिल्भर बल र ब्रोन्ज बल? गोल्डेन बलसँगै विश्वकपका दोस्रो र तेस्रो उत्कृष्ट खेलाडीहरूलाई क्रमशः सिल्भर बल र ब्रोन्ज बल प्रदान गरिन्छ। यी अवार्ड पनि प्रतियोगिताभरको समग्र प्रदर्शन, गोल, असिस्ट, खेल नियन्त्रण, नेतृत्व क्षमता, निर्णायक क्षणमा खेलेको भूमिका तथा टोलीको सफल यात्रामा दिएको योगदानका आधारमा छनौट गरिन्छ। गोल्डेन बल पछाडि उत्कृष्ट ठहरिएका खेलाडीले सिल्भर बल र त्यस पछाडिका उत्कृष्ट खेलाडीलाई ब्रोन्ज बल प्रदान गरिन्छ। यी दुवै पुरस्कारले खेलाडीहरूको व्यक्तिगत प्रतिभासँगै टोलीका लागि दिएको समग्र योगदानलाई सम्मान गर्ने गर्दछ। सेमिफाइनलसम्म आइपुग्दा केही खेलाडीले आफ्नो टोलीलाई सफलता दिलाउन निर्णायक भूमिका खेलिरहेका हुन्छन्। गोल, असिस्ट, नेतृत्व क्षमता, खेल नियन्त्रण, सृजनात्मक योगदान र दबावपूर्ण क्षणमा गरेको प्रदर्शनका आधारमा उनीहरू गोल्डेन बलका प्रमुख दावेदार बनेका हुन्छन्। को को छन् त गोल्डेन बलका दावेदार? लियोनेल मेस्सी, इतिहासमा अर्को स्वर्णिम अध्याय लेख्ने अवसर। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी विश्वकप इतिहासकै महान खेलाडीमध्ये एक मानिन्छन्। उनले यसअगाडि सन् 2014 र 2022मा गोल्डेन बल जितिसकेका छन्। यस संस्करणमा पनि मेस्सीले 6 खेलमा 8 गोल र 1 असिस्ट गरेका छन्। समूह चरणको पहिलो खेलमै अल्जेरिया विरुद्ध ह्याट्रिक गरेका उनले लगातार 5 खेलमा गोल गर्ने उपलब्धि हासिल गरेका हुन्। 39 वर्षको उमेरमा पनि टोलीको नेतृत्व गर्ने उत्कृष्ट प्रदर्शन गरिरहेका मेस्सी विश्वकपमा सर्वाधिक खेल, सर्वाधिक गोल र सर्वाधिक असिस्ट सहित अनेकौं कीर्तिमानका धनी व्यक्ति हुन्। अर्जेन्टिनाले उपाधि जिते मेस्सी तेस्रो पटक गोल्डेन बल जित्ने पहिलो खेलाडी बन्न सक्नेछन्। यस्तै अर्का खेलाडी हुन् किलियन एम्बाप्पे, गोल्डेन बुटसँगै गोल्डेन बलको बलियो दावेदार। फ्रान्सका कप्तान किलियन एम्बाप्पे प्रतियोगिताका सर्वाधिक प्रभावशाली खेलाडीमध्ये एक बनेका छन्। उनले 6 खेलमा 8 गोल र 3 असिस्ट गर्दै गोल्डेन बुटको दौडमा अग्रस्थान कायम गरेका छन्। राउन्ड अफ 32मा स्विडेन विरुद्ध 2 गोल, पराग्वे विरुद्ध निर्णायक पेनाल्टी तथा क्वार्टर फाइनलमा मोरक्को विरुद्ध थप 1 गोल गर्दै उनले फ्रान्सलाई सेमिफाइनलसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। विश्वकपको नकआउट चरणमा मात्रै 12 गोलको कीर्तिमान बनाइसकेका एम्बाप्पे सन् 2022का गोल्डेन बुट विजेता पनि हुन्। यदि उनले फ्रान्सलाई उपाधिसम्म पुर्याउन सके गोल्डेन बल जित्ने सम्भावना अत्यन्त बलियो देखिन्छ। लामिन यामाल, स्पेनका 18 वर्षीय लामिन यामाल पहिलो पटक विश्वकप खेलिरहेका भए पनि उनी प्रतियोगिताका सबैभन्दा चर्चित युवा खेलाडी बनेका छन्। सुरुवाती चरणमा फिटनेस समस्याका कारण सीमित समय खेलेका यामाल पछिल्ला खेलमा नियमित पहिलो रोजाइमा रहेका छन्। उत्कृष्ट ड्रिबलिङ, सृजनात्मक पास र आक्रमण निर्माण गर्ने क्षमताले उनी स्पेनको मुख्य हतियार भएका छन्। यदि स्पेनलाई विश्वकप उपाधिसम्म पुर्याउन सफल भए यामाल गोल्डेन बल जित्ने बलियो दावेदार बन्नेछन्। माइकल ओलिसे गोलभन्दा बढी खेल निर्माणमा प्रभाव। फ्रान्सका माइकल ओलिसेले गोलभन्दा बढी टोलीको आक्रमण निर्माणमा प्रभाव छाडेका छन्। एम्बाप्पे र उस्मान डेम्बेलेलाई अवसर सिर्जना गर्ने जिम्मेवारी अधिकांश समय ओलिसेकै काँधमा देखिएको छ। उनले 6 खेलमा असिस्ट गर्दै प्रतियोगिताका सर्वाधिक असिस्ट गर्ने खेलाडीको सूचीमा अग्रस्थान बनाएका छन्। स्विडेन विरुद्धको खेलमा उनले एक्लैले 3 असिस्ट गरेका थिए। मिडफिल्ड नियन्त्रण, खेलको गति निर्धारण र अवसर सिर्जनामा उनको भूमिका फ्रान्सका लागि अत्यन्त महत्त्वपूर्ण बनेको छ। जुड बेलिङ्गम इङ्ल्यान्डका सङ्कटमोचक। इङ्ल्यान्डका मिडफिल्डर जुड बेलिङ्गमले नकआउट चरणमा उत्कृष्ट प्रदर्शन गर्दै आफूलाई गोल्डेन बलको प्रतिस्पर्धामा अगाडि सारेका छन्। राउन्ड अफ 16 र क्वार्टर फाइनलमा 2-2 गोल गर्दै उनले टोलीलाई कठिन अवस्थाबाट बाहिर निकाले। गोलसँगै मिडफिल्ड नियन्त्रण, नेतृत्व क्षमता र खेलको लय सम्हाल्ने जिम्मेवारी पनि उनले प्रभावकारी रूपमा निर्वाह गरेका छन्। यदि सेमिफाइनल र सम्भावित फाइनलमा पनि यही लय कायम राख्न सके उनी गोल्डेन बलका प्रमुख दावेदार बन्नेछन्। डिआर कङ्गो विरुद्ध 2 गोल गर्दै इङ्ल्यान्डलाई पुनरागमन जित दिलाएका केनले अन्तिम 16मा मेक्सिको विरुद्ध पनि गोल गरेका थिए। ठूला खेलमा निर्णायक प्रदर्शन गर्ने उनको क्षमता इङ्ल्यान्डको सबैभन्दा ठूलो बल बनेको छ। यदि इङ्ल्यान्डले करिब 60 वर्ष पछाडि विश्वकप जित्न सफल भयो भने केन गोल्डेन बलको सबैभन्दा बलियो दावेदार एक हुनेछन्। अन्तिम दुई खेलले तय गर्नेछ उत्कृष्ट खेलाडी। सेमिफाइनल र त्यस पछाडि हुने फाइनल तथा तेस्रो स्थानको खेलले गोल्डेन बलको समीकरण पूर्ण रूपमा बदल्न सक्छ। अहिले एम्बाप्पे र मेसी अग्र दावेदार देखिए पनि यामाल, बेलिङ्गम, केन र ओलिसे मध्ये कसैले निर्णायक खेलमा असाधारण प्रदर्शन गरे गोल्डेन बलको प्रतिस्पर्धा एकैछिनमा नयाँ मोडमा पुग्न सक्नेछ। दर्शकवृन्द, विश्वकपको उपाधि कसले जित्छ भन्ने प्रश्नसँगै विश्व फुटबलको सबैभन्दा प्रतिष्ठित व्यक्तिगत सम्मान गोल्डेन बल कसको पोल्टामा पर्छ भन्ने उत्सुकता पनि चरममा पुगेको छ। अब हुने अन्तिम दुई खेलले केवल नयाँ विश्व च्याम्पियन मात्र होइन। दर्शकवृन्द, विश्वकपको उपाधि कसले जित्छ भन्ने प्रश्नसँगै विश्व फुटबलको सबैभन्दा प्रतिष्ठित व्यक्तिगत सम्मान गोल्डेन बल कसको पोल्टामा पर्छ भन्ने उत्सुकता पनि चरणमा पुगेको छ। अब हुने अन्तिम दुई खेलले केवल नयाँ विश्व च्याम्पियन मात्र होइन, विश्वकप 2026 को उत्कृष्ट खेलाडीको पनि इतिहास रच्नेछ।